नमस्कार, नेपाल संसार च्यानलमा हजुरहरूलाई स्वागत छ। निर्मला पन्तका आमा दुर्गादेवी र बुबा यज्ञराज काठमाडौँमा प्रधानमन्त्री, गृहमन्त्री र प्रहरी महानिरीक्षकलाई भेटेर छोरीलाई न्याय पाउने झिनो आशाका साथ एक सातापछि घर फर्किएका छन्। पन्त दम्पती भीमदत्त नगरपालिका–२ उल्टाखामस्थित घरमा सोमबार साँझ आइपुगेका हुन्। यज्ञराजले प्रधानमन्त्रीले जुनसुकै हालतमा पनि निर्मलाका हत्यारा पत्ता लगाएर कारबाही गर्ने आश्वासन दिएकाले न्याय पाउने आशामा जागेको बताए। प्रधानमन्त्रीले निर्मलाको म पनि अभिभावक हुँ, 2 महिना भनेको धेरै ढिलो होइन, जसरी पनि दोषीलाई पत्ता लगाएरै छाड्छु भनेर हामीलाई आश्वासन दिनुभएको छ। उनले भने, प्रधानमन्त्रीको आश्वासन अलि आशा जागेको छ। देशको प्रधानमन्त्रीले जसरी पनि दोषी पत्ता लगाएर न्याय दिलाउँछु भनेको छोरीले न्याय पाउने आशा बोकेर घर फर्केको उनी बताउँछन्। सुरुदेखि विश्वास टुटेकाले छोरीले न्याय पाउनेमा पूर्ण विश्वास भने हुन नसकेको उनी बताउँछन्। सुरुदेखि विश्वास टुटेकाले छोरीले न्याय पाउनेमा पूर्ण विश्वास भने हुन नसकेको उनी बताउँछन्। सुरुबाटै हाम्रो विश्वास टुटेको छ। देशको प्रधानमन्त्रीले भनिसकेपछि अलिक आशा त पलाएको छ, तर अझै पनि छोरीले न्याय पाउनेमा पूरै विश्वस्त हुन सकेको छैन, उनले भने। प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रामबहादुर थापा र प्रहरी महानिरीक्षक शुभेन्द्र खनाललाई भेटेर आफ्ना व्यथा सुनाउन पाउँदा मन हलुको भएको उनीहरू बताउँछन्। प्रहरीले सुरुकै दिनमा छोरीलाई खोज्न सहयोग नगरेको र सुरुमा अनुसन्धान गर्नुको साटो उल्टै धम्की दिएको, प्रमाण नष्ट गरेको र न्यायका लागि प्रधानमन्त्रीलाई भेट्न आएको भनेर आफ्ना कुरा राखेको दुर्गादेवीले बताइन्। अहिलेसम्म दोषी पत्ता लाग्ने र न्याय नपाएकाले न्याय माग्न तपाईँ कहाँ आएका हौँ भनेर मैले प्रधानमन्त्रीलाई भने। उनले भनिन्, प्रधानमन्त्रीले निर्मलाको अभिभावक म पनि हुँ, ढुक्क भएर घर फर्किनुहोस्, म दोषी पत्ता लगाएर छोड्छु भन्ने आश्वासन दिएका छन्। उनले प्रधानमन्त्रीको आश्वासनले निर्मलाको हत्या गर्ने अपराधी पत्ता लागेर न्याय पाइएला जस्तो पनि लागेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटेर छोरीको न्यायका लागि कुरा राख्ने धोको भने उनको अधुरै रह्यो। राष्ट्रपति महिला छिन्। छोरीको बलात्कारपछि हत्या भएको घटनाको न्याय नपाउँदा आमालाई कस्तो पीडा महसुस हुन्छ? तपाईँ पनि छोरीकी आमा हो। छोरीको बलात्कारपछि हत्या भएको घटनामा न्याय दिलाइदिनुहोस् भनेर भन्ने मेरो चाहना थियो। उनले भनिन्, हामीले भेट गर्ने मौका पाएनौँ।